को बारेमा अहिले यहाँ बोलेर सम्भव छैन, 2 मिनटमा त्यो पनि भन्नु परेन। र म यो मञ्चमा उभिएर बोल्दै गर्दा सबभन्दा मलाई कष्टसाध्य विषय भाषण गर्ने हो, त्यो कष्ट पनि आज उठाइदिइहालौँ। अहिले भर्खर मलाई अध्यक्ष गणेश बस्नेतजीले बोल्नुपर्छ भन्नुभयो 1 मिनट अगाडि। म यो कर्ममा नलागे मान्छे, म सबैजनालाई एकमुष्ट सम्बोधन गर्छु। प्रमुख अतिथि महासचिव शङ्कर पोखरेलज्यू, यो कार्यक्रमको अध्यक्षज्यू लगायत यो तल र माथि दुईटै मञ्चमा बस्नुहुने सबैजनालाई म सर्वप्रथम आभार व्यक्त गर्छु। प्रेस चौतारीले हृदयचन्द्र पत्रकारिता पुरस्कार, जुन प्रेस चौतारीको सबैभन्दा ठुलो भन्नाले पुरस्कार सबै ठुला छन्, तर यो राशिको हिसाबले ठुलो पुरस्कारको लागि मलाई सम्झिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु सिङ्गो कार्य समितिलाई। र दोस्रो कुरा चाहिँ प्रेस चौतारीसँग मेरो सम्बन्ध स्थापना कालदेखिकै छ। यो नेकपा नेपाल कम्युनिस्ट पार्टीको स्थापनामा मोतीदेवी श्रेष्ठको सम्बन्ध र प्रेस चौतारीमा मेरो सम्बन्ध उस्तै उस्तै छ भनेर मैले स्मारिकामा लेखेको छु। किनभने प्रेस चौतारीको स्थापना संस्थापकहरूमा बिचमा चाहिँ मेरो नाम छुटेको रहेछ, अनि म आफैले किन स्मरण नगराउने त भनेर जसरी मोतीदेवीको नाम चाहिँ उपस्थित नभए बापत छुट्या भनिन्छ, म चाहिँ उपस्थित भएर पनि छुटेको एउटा संस्थापक हो। तर स्थापना पछि चाहिँ म यो समिति, यो प्रेस चौतारीको कुनै पनि संरचनामा बसिनँ, एउटा साधारण सदस्यको हिसाबले मात्रै बसेँ। त्यसको पनि आफ्नै कथा छ, मात्र छोटकरीमा भन्दाखेरि त्यो बेला जति बेला हामी पत्रकारितामा लाग्दै थियौँ र प्रेस चौतारी स्थापना गर्दै थियौँ, मूलधारको पत्रकारिता जसलाई व्यावसायिक पत्रकारिता भनिन्थ्यो, त्यहाँ स्थापित हुनलाई यो लेफ्ट स्कुलिङको सङ्गठनमा बस्दाखेरि स्वीकार्य नहुने अवस्था थियो कि त्यसले गर्दाखेरि मलाई अलिक त्यो भूत चढेको थियो। त्यसले गर्दा म अर्कोतिर लागेँ, यो भँगालो अर्कोतिर लाग्यो। अब संस्थापक पुस्ताको अन्तिम नेतृत्व गणेश बस्नेतपछि सायद अब घोषणा गरिसकेका हो कि बिदा लिने, फेरि अब गणेश नै हुने हो भने चाहिँ म बिदा भन्दिनँ, नत्र भने अब संस्थापक पुस्ताबाट गणेश बस्नेतसँगै नेतृत्व बिदा हुँदै रहेछ। यदि म यही भँगालोमा रहेको भए गणेशभन्दा अगाडि वा पछाडि म अध्यक्ष हुन्थेँ होला। तर चिन्ता नगर्नुहोस्, तपाईँहरूसँग प्रतिस्पर्धामा म छैन अहिले र आउँदिनँ पनि होला कहिले पनि। यो प्रेस चौतारीलाई मेरो यति शुभकामना छ कि तपाईँहरू अधिवेशन गरिरहनु भएको छ र संस्थापकहरूको पुस्ताको नेतृत्वबाट अब नयाँमा हस्तान्तरण हुँदै रहेछ। यसपालि सर्वसम्मत, अघि नै नेकपा एमालेको महासचिवले भन्नुभयो, सर्वसम्मत नेतृत्व चयन गर्नुहोस्, नभए लोकतान्त्रिक विधि अपनाउने तपाईँहरूलाई छुट छँदैछ। र अन्तिममा प्रेस चौतारी जब नयाँ पुस्तामा जाँदैछ भने अब नयाँ गर्नुहोस्, पोलिटिकल काम भइसक्यो, अब प्रेस चौतारीले सक्षम, योग्य, अत्यन्त राम्रो कन्टेन्ट उत्पादन गर्ने पत्रकारहरू उत्पादन गर्ने, कन्टेन्ट उत्पादन गर्ने पत्रकारहरू उत्पादन गर्ने संस्था बनोस्। त्यस्तो खालको एकाडेमिक काम अबको नेतृत्वले गरोस्। अहिलेको समस्या मैले 5 वर्षदेखि नेपाल प्रेसमा आफ्नै नेतृत्वमा चलाइरहँदा र त्योभन्दा अगाडि अनलाइन खबरको सम्पादकको रूपमा काम गर्दाखेरिको सबभन्दा समस्या भनेको पत्रकार महासङ्घको चुनावको बेलामा, प्रेस चौतारीको अधिवेशनको बेलामा अथवा प्रेस युनियनको अधिवेशनको बेलामा नेतृत्वको लागि मारामार हुन्छ, पत्रकारै पत्रकार देखिन्छन्, यत्रो सयौँ देखिन्छन्, तर यहाँ राम्रो योग्य पत्रकार खोज्यो न्युज रुमले भने अत्यन्तै गाह्रो छ, पाउनै सकिँदैन। पत्रकार छन् तर लेख्ने मान्छे भएनन्। त्यसैले विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरूभन्दा पत्रकारको मात्रै सङ्गठन बनाएर विराटनगरबाट काठमाडौँ फर्किनुहोस्, मेरो शुभकामना छ। धन्यवाद।